नेपाली कांग्रेस नेता विजय कुमार गच्छदार आउने निर्वाचनमा आठौं पटक उठ्ने तयारी गरिरहेका छन्। उनको नाम सुनसरीबाट सिफारिस भएको छ। उनी पूर्व उपप्रधानमन्त्री सहित पटक पटक मन्त्री बनेका थिए। भ्रष्टाचार मुद्दामा समेत परेका थिए। गच्छदार 2048 सालदेखि निरन्तर चुनाव भिड्दै जित्दै हार्दै मन्त्री बन्दै आएका छन्। 71 वर्षीय उनी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा आठौं पटक उठ्ने तयारीमा लागेका छन्। गच्छदारको निर्वाचन क्षेत्र सुनसरी 3 हो। उनी 2079 सालको निर्वाचनमा पहिलो पटक एमालेकी भगवती चौधरीसँग पराजित भएका थिए। सिफारिसमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार, दुहबी नगरपालिकाका मेयर वेदनारायण गच्छदार र ओम थापा रहेका छन्। दुहबीका मेयर वेदनारायण विजय कुमार गच्छदारका भतिज हुन्। गच्छदार 2048 यताकै सातै निर्वाचनमा सहभागी भएका थिए र तीमध्ये 6 पटक विजयी भएका थिए। 2048देखि 2074सम्म 12 पटक मन्त्री बनिसकेका छन्। तर अहिले भने उनको राजनीतिमा प्रभाव घट्दै गएको देखिन्छ।